बिजनेस इङ्ग्लिसको प्याटर्न अफ कलेज राइटिङमा पढ्नुपर्ने धेरै एसेहरूमध्ये एउटा एसे हो ओन्ली डटर, जुन चाहिँ सेन्ड्रा स्न्यारसले लेखेकी हुन्, जुनमा उनीले आफू छोरी भएर जीवनमा भोगेका कुराहरू र आफ्नो बुवासँग उनको कस्तो सम्बन्ध थियो त भन्ने कुरा उसले यस निबन्ध मार्फत चाहिँ चर्चा गरेकी छिन्। आज चाहिँ हामी यो भिडियोबाट चाहिँ सेन्ड्रा स्न्यारस भनेकी को हुन् र उनले ओन्ली डटरमा के के कुरा भनेकी छिन् त्यो कुरा सबै आज हामी यो भिडियो मार्फत बुझ्नेछौँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। ल अब केही ढिलो नगरिकन यो भिडियोलाई अन्तिमसम्म सुनौँ। ओन्ली डटर निबन्धको लेखिका सेन्ड्रा स्न्यारसको जन्म 1954मा एउटा मजदुर वर्गको परिवारमा भएको थियो। उनी चाहिँ एउटा मेक्सिकन अमेरिकी आमा र एउटा मेक्सिकन बुवाको छोरी थिइन्। उसले चाहिँ आफ्नो अधिकांश बचपन चाहिँ सिकागो र मेक्सिको सिटीमा बिताएकी थिइन्। उनी चाहिँ एउटा एक्लै एकान्तमा किताब पढ्ने खालकी थिइन्, जसले सानै उमेरमा लुकी लुकी लेख लेख्न सुरु गरेकी थिइन्। उनको सबसे प्रसिद्ध रचना उपन्यासमध्ये एउटा हो the House of Mango Street, जुन उनले 1983मा लेखेकी थिइन्। उनले चाहिँ विभिन्न कथा सङ्ग्रह र कविता सङ्ग्रह पनि प्रकाशित गरेकी छिन्। यो चाहिँ भयो सेन्ड्रा स्न्यारसको बारेमा। अब उनको एसेको रिभिजन समरीतिर लागौँ। सेन्ड्रा स्न्यारसको निबन्ध the only डटरमा सेन्ड्राले आफ्नो जीवन र आफ्नो बुवासँगको सम्बन्धको बारेमा चर्चा गरेकी छिन्। उनी चाहिँ मेक्सिकन अमेरिकी घर परिवारमा जन्मेर हुर्केकी थिइन्, जहाँ 6 जना छोरा थिए र उनी एउटा मात्र छोरी थिइन्। आफ्नो परिवारमा एकजना मात्र छोरी भएको कारण उसले आफ्नो बुवालाई खुसी बनाउन धेरै सङ्घर्ष गर्नु परेको थियो, किनकि उसको बुवा निकै नै कन्फर्मिस्ट थिए। कन्फर्मिस्ट भनेको ट्रेडिसनल, पुरानो सोच भएको मान्छे थिए। उनी छोरी भएकै कारणले सानोमा उनका भाइहरू उनीसँग खेल्न मान्दैनथे। त्यही एक्लोपनले उनीलाई सोच्ने, पढ्ने निकै समय दियो र उनी एउटा लेखक हुन पुगिन्। छोरी भएकै कारणले गर्दाखेरि उनको परिवारले उनलाई निकै नै हेला गर्थे। सेन्ड्राको बुवा जहाँ जाँदा पनि मेरो 7 जना छोराहरू छन् भन्थे। उनीलाई एउटा छोरी भन्न निकै नै गाह्रो हुन्थ्यो, किनकि उनलाई आफ्नो धेरै छोराहरू भएकोमा निकै गर्व थियो। उसको बुवा केसम्म सोच्थे भने कि छोरी कसैको श्रीमती भन्दा अरू केही पनि बन्न सक्दैनन् र कलेज चाहिँ उनीहरू आफ्नो श्रीमान खोज्न मात्र जान्थे भन्ने कुरा उसको बुवाले चाहिँ छोरीको बारेमा भन्दथे। सेन्ड्राको बुवालाई अङ्ग्रेजी पढ्न आउँदैन थियो, किनकि ऊ एक मेक्सिकन थिए। सेन्ड्रा आफ्नो बुवासँग स्वीकृति लिन चाहन्थिन् कि उनी एउटा कसैको श्रीमती हुनको अलावा अरू नै केही थिइन् भनेर उनी उसको बुवासँग स्वीकृति लिन चाहन्थिन्। सेन्ड्रालाई त त्यति बेलै भन्न मन थियो कि उनी एउटा लेखक हुन चाहन्थिन् भनेर, तर त्यो बेला उनी भन्न सक्दिनथिन्। जब जब उसको बुवाले उनलाई लेखिरहेको देख्थे तब तब ऊ रिसाएर भन्थे, सेन्ड्रा तिमी के लेखिरहेको छौ? उनको बुवाको लागि उनको लेख्नुको कुनै अर्थ थिएन, तर सेन्ड्राले कहिले पनि आफ्नो हिम्मत हारिनन्। उनको इच्छा थियो कि एक दिन उनको बुवाले उनलाई मेरो छोरी लेखक हो भनेर भनेको सुन्न चाहन्थिन्। उनी त्यही इच्छा शक्ति बोकेर निरन्तर लेखिरहेकी थिइन्। समयको प्रभावसँग एक दिन सेन्ड्रा व्यावसायिक लेखक हुन पुग्छिन्। उनले लेखेका किताबहरू सबैले मन पराउन थाल्थे र विभिन्न सहरहरूमा उनको किताबहरू अरूले पढ्ने गर्दथे। एक दिन क्रिसमसको बेला उनी सहरबाट आफ्नो गाउँ फर्किन्छन्, जहाँ उनको सबै परिवारहरू बस्दथे। उनी घर पुग्दा उनको बुवा टिभी हेरिरहेका थिए। उनले आफूसँगै आफ्नो किताबको स्पेनिस भर्जन किताब बोकेर आएकी थिइन्, किनकि उसको बुवाले अङ्ग्रेजी बुझ्दैनथे। उसले बुझ्ने भनेको स्पेनिस मात्र थियो। उनी त्यो किताब उनको बुवालाई दिन्छन्। बुवा टिभी बन्द गरेर त्यो किताब पढ्न थाल्छन्। उनलाई त्यो किताब पढ्न निकै नै रमाइलो लाग्छ। बेला बेलामा पढ्दै हाँस्दै गर्दथे। ठुला ठुला आवाजमा पनि पढ्दै थिए, रमाउँदै थिए। उनले त्यो किताब बडो फुर्ती र आनन्दको साथ पढेर सिद्ध्याउँछन् र आफ्नो छोरीलाई भन्छन्, नानी, हाम्रो नातेदारलाई दिनको लागि अरू यो किताब थुप्रै कहाँ किन्न पाइन्छ। यो वाक्यले बताउँछ कि उनको बुवाले उनको लेखप्रति गर्व गरेका छन्। सेन्ड्राको इच्छा पुरा हुन्छ।
हो यही दिनको पर्खाइमा सेन्ड्रा बसिरहेकी थिइन्, लेखिरहेकी थिइन्। यसरी सेन्ड्राले परम्परावादी समाजमा हुर्केर पनि आफूले आफूलाई एक लेखक छोरी भनेर चिनाउँछिन्। उसले आफ्नो निबन्धबाट के शिक्षा दिन खोजेकी छिन् भने एउटा इच्छा शक्ति बोकेर हिँड्ने मान्छेले सफलता अवश्य हासिल गर्दछ। यो निबन्धको मेन थिम के थियो भने सेन्ड्राले यो निबन्धमा लिङ्ग समानता यानि जेन्डर इक्विटीको बारेमा देखाउन खोजेकी छिन्। उसले त्यसलाई यहाँ अलग तरिकाले देखाएकी छिन्। उनले आफू एउटा मात्र छोरी भएको कारणले उनको भाइहरूले उनीसँग नखेलेका र उनी ठुलो भएर पनि कलेज पढ्न जाँदा उनको भाइहरूले उनलाई जिस्काएका कुरा र उनको बुवाले एउटा छोरी कसैको श्रीमती हुन बाहेक अरू केही पनि होइनन् भन्ने कुराले चाहिँ यहाँ लैङ्गिक असमानता भएको देखाउँछ। तर अन्तिममा सेन्ड्राले आफूलाई एक सक्षम नारी जो कसैको श्रीमती मात्र नभएर अरू केही पनि हुन सक्छन् भनेर देखाउन सफल हुन्छन्, जुन उनको कन्फर्मिस्ट बुवाले पनि स्वीकारेका छन्।